आज राख्ने अनुमति चाहन्छु। र आज चाहिँ हामीले येशुको उपस्थिती चाहिँ वास्तवमा the presence of the Lord होइन, येशुको उपस्थितिले चाहिँ वास्तवमा चाहिँ हाम्रो जीवनमा कति प्रभाव पार्दछ र कति प्रभाव पारेको छ भन्ने कुरालाई चाहिँ अलिकति म यहाँहरूको बिचमा राख्न चाहन्छु। येशुको उपस्थिती भन्नाले उहाँको पृथ्वीमा हुनु, उहाँको कार्य, उहाँको बोली र उहाँको जीवनशैली मार्फत मानिसहरूसँगको सम्बन्धलाई जनाउँछ। बाइबलमा येशुको उपस्थिती केवल ऐतिहासिक घटना मात्र होइन, बरु परमेश्वरको प्रेम, उद्धार र जीवनमा प्रत्यक्ष हस्तक्षेपको प्रमाण हो है। उहाँको जब उहाँ आउनुभयो नि यस पृथ्वीमा, अनि चाहिँ उहाँ नै ख्रिस्ट हुनुहुन्छ, तपाईँ नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाणहरू पनि हामीले चेलाहरूबाट चाहिँ सुन्दछौँ। अनि त्यति बेला प्रत्यक्ष प्रभु येशू ख्रिस्ट चेलाहरूसँग रहेर कार्य गरेको कुराहरूलाई चाहिँ हामी त्यो घटनाक्रमलाई चाहिँ बाट पनि हामीले यो बुझ्न सक्छौँ कि प्रभुको चाहिँ लिटरली फिजिकल्ली पनि उहाँको उपस्थिति मानिसहरूको बिचमा थियो भन्ने कुरालाई चाहिँ हामीले बाइबलबाट चाहिँ विश्वासको साथमा हामीले ग्रहण गरेका छौँ। येशूको उपस्थितिले मानिसलाई परमेश्वरसँग नजिक ल्याउने, नयाँ जीवन दिने र अनन्त आशा प्रदान गर्ने काम गर्दछ है। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब येशू ख्रिस्टको उपस्थितिले अथवा या त तपाईँहरूमा उहाँको उपस्थिति जान्छौँ या त उहाँ तपाईँहरू मेरो उपस्थितिमा चाहिँ हुनुहुन्छ। उहाँ त तपाईँहरूसँग सधैँ हुनुहुन्छ। He is always with us होइन, उहाँ सधैँ सधैँ तपाईँ र मसँग हुनुहुन्छ। जब तपाईँहरूमा प्रार्थना गर्दछौँ अनि तपाईँ र मसँग हुनुहुने येशूलाई चाहिँ हामीले त्यति बेला मात्रै थाहा गर्छौँ जब हामी प्रार्थनामा जान्छौँ, जब हामी सङ्गति बस्छौँ, जब हामी वचन सुन्छौँ, जब उहाँको वचन हामी पढ्छौँ। अनि यी चिजहरू चाहिँ के हो भन्दाखेरि नि उहाँको उपस्थिति हुनु हो है। अनि त्यति मात्र होइन, अनि हामीलाई उहाँले त्यो उपस्थितिभित्र आइकन भने चाहिँ हामीले नयाँ जीवन, नयाँ आशा है हामीले प्रदान गर्नुभएको छ। अनि जुन नयाँ जीवन र नयाँ आशाको साथमा तपाईँहरूमा चाहिँ आज सङ्गतिमा छौँ है। यहाँहरूलाई चाहिँ पक्कै पनि लाग्न सक्छ कि है म प्रभुको अगाडि छु, म प्रभुसँग छु, मेरो जीवन साँच्चै नै म नयाँ गरी जन्मेको हुँ, मसँग आशा छ, मेरो त्यो आशा चाहिँ कहिले पनि अखुसीमा चाहिँ परिणत हुने छैन है। त्यो आशा चाहिँ कहिले पनि नराम्रो कुराहरूमा परिणत हुने छैन, तर त्यो आशा चाहिँ एक दिन चाहिँ म प्रभुसँग हुन्छु भन्ने कुरामा नै त्यो प्रमाणित छ। प्रभुले तपाईँ मसँग बाचा गर्नुभएको छ, हेर म छिटै आउनेछु, म तिमीलाई लिनको लागि आउनेछु भनिकन प्रभुले चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ है। प्रमिस गर्नु भनेको नि त्यो आशा उहाँमा राख्नु हो। हामी बिना आशा चाहिँ हामी पृथ्वीमा चाहिँ एकछिन पनि रहन सक्दैनौँ है। हामीलाई आशा बिना चाहिँ प्रियहरू तपाईँ र म चाहिँ एकछिन एक सेकेन्ड पनि तपाईँ मलाई गाह्रो हुन्छ आशा है। अरू पानी बिना पनि हामी केही समय रहन सक्छौँ, हरेक कुराबाट चाहिँ हामी केही कुराहरूसँग रहन सक्छौँ, तर आशा चाहिँ यस्तो चिज हो जो चाहिँ हामी त्यो बिना चाहिँ हामी रहन सक्दैनौँ। हामी हरेक कुराको चाहिँ हाम्रो जीवनमा आशा छ। अनि त्यो आशा चाहिँ जब हामी परमेश्वरमा राख्दछौँ भनेदेखिलाई डेफिनेटली हाम्रो सबै कुरामा चाहिँ हाम्रो आशा राखेका आशाहरू चाहिँ तपाईँ मेरो जीवनमा उहाँले पुरा गर्नुहुन्छ। आमेन। आउनुहोस्, आजको क्लासलाई चाहिँ हामीले अझै अगाडि बढ्नेछौँ र म केही बाइबल पदहरू राख्न चाहन्छु। यहाँहरूसँग बाइबल पद छ भनेदेखि चाहिँ, बाइबल तपाईँहरूसँग छ भनेदेखिलाई चाहिँ मत्ती 1:23 पदलाई चाहिँ हामीले हेर्नेछौँ है। यहाँहरूसँग बाइबल छ भने मलाई मत्ती 1:23 पदलाई पढिदिनुको निम्ति म आग्रह गर्दछु। कसैले चाहिँ मसँगसँगै हुँदै कहिलेकाहीँ चाहिँ तपाईँले बाइबल हेर्ने पनि बानी गर्नुहोला। मैले यहाँ स्क्रिनमा राखिदिएको छु, तपाईँले स्क्रिनमै राखेको वचनसँग पनि तपाईँले पढ्न सक्नुहुन्छ। ल, तपाईँले पढिदिनुहोस् है।
पढिदिनु।
हुन्छ पास्टरजी, यहाँ यसरी लेखिएको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन।
Amen, amen. Glory to God, glory to God है। धेरै धेरै धन्यवाद छ यो वचन पढाइ सुनाइमा प्रभुले यहाँलाई आशिष दिनुभएको होस्। र हामी जतिजनाले सुनेका छौँ, हामी सुन्दा सुन्दा पनि हामी आशिषित भएका छौँ है। येशूको उपस्थिति भन्ने बित्तिकै चाहिँ एउटा पहिलो प्रमाण चाहिँ हामीले कहाँनिर पाउँदछौँ भन्दाखेरि एउटा यस्तो अगमबानी भएको छ, हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ है। यहाँनिर चाहिँ हामीले इमानुएल राखिनेछ भन्ने अर्थ चाहिँ हामीले बुझ्न सक्छौँ कि परमेश्वर हामीसँग। त्यति बेला नि प्रियहरू तपाईँलाई थाहा छ कि प्रत्येक चेलाहरूसँग चाहिँ जतिजनासँग उहाँ भेट हुन्थ्यो अनि त्यो भेटमा चाहिँ उहाँ जहिले पनि मानिसहरूको बिचमा सङ्गति गर्नुहुन्थ्यो है, मानिससँग सँगसँगै हुनुहुन्थ्यो। तर अब त्योभन्दा नि अझ ठुलो कुरा चाहिँ के छ भन्दाखेरि नि है, तपाईँ र मैले बुझ्नुपर्ने कुरा नि अब चाहिँ एकैपटक संसारको कुनै पनि मानिसहरूसँग जसले प्रभु येशू ख्रीष्ट मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर जसले प्रभुमा विश्वास गरेका छन् उनीहरूसँग चाहिँ उहाँ ओम्नी प्रेजेन्स भन्छ। ओम्नी प्रेजेन्स भनेको जति बेला पनि जहाँ पनि उहाँ प्रेजेन्स गर्न सक्नुहुन्छ भनेको मतलब चाहिँ अब चाहिँ हामीसँग होइन, उहाँ चाहिँ हामी भित्र हुनुहुन्छ है। सँगै हुँदै गर्दाखेरि चाहिँ हामी छोडिन सक्छौँ, सँगै भएको साथीहरू चाहिँ छुट्न सक्छ। कति साथीहरू छुट्यो नि है। तपाईँले 10 क्लासमा बनाएका साथीहरू अहिले कहाँ छन्? तपाईँले कलेजमा बनाएका साथीहरू अहिले कहाँ छन्? र तपाईँले काम गर्दै गर्दै कति साथी तपाईँहरूसँग हुनसक्छ, ती साथीहरू पनि तपाईँसँग चाहिँ छुटेर जान्छ। अर्को जीवन साथी हेर्नुहोस् है, जीवन साथी पनि केही क्षणपछि चाहिँ हामी अलग अलग भएर चाहिँ यो पृथ्वीमा छोड्छौँ। भनेपछि हाम्रो कुनै पनि कुरा चाहिँ हामीसँग भएको हरेक कुरा छुट्छ, सबै कुरा चाहिँ हामीसँग जे छ नि त्यो चाहिँ एक दिन चाहिँ छुटेर जान्छ। तर जो परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ नि उहाँ कहिले पनि छुट्नुहुन्न। सबैजनाले भन्नुहोस्, प्रभु मसँग चाहिँ कहिले पनि छुट्नुहुन्न। आमेन। र यसलाई चाहिँ अझै हामीले अझै गहिरोसँग चाहिँ यसलाई बुझ्ने भनेदेखिलाई चाहिँ म यसलाई एउटा रेफरेन्स वचन पनि राख्न चाहन्छु। रेफरेन्स वचनमा चाहिँ एक मिनट, म रेफरेन्स वचनमा पनि राख्न चाहन्छु है। 1:23 पदको चाहिँ रेफरेन्स चाहिँ जसरी यसको एउटा रेफरेन्सलाई चाहिँ हामी लिँदै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यशायाह अगमवक्ताले जसरी चाहिँ उहाँद्वारा चाहिँ पवित्र आत्माले बोल्नुभयो, हेर कन्या चाहिँ गर्भधारण गर्नेछिन् र उनीले चाहिँ ख्रिस्टलाई चाहिँ उहाँले जन्माउनेछिन्। अनि त्यो जन्माउने छिन् भन्दै गर्दाखेरि थुप्रै राजाहरू, थुप्रै अगमवक्ताहरू नि उहाँलाई हेर्ने चाहिँ चाहना गर्दथे प्रियहरू। उहाँलाई लिटरली हेर्ने, त्यो अगमवाणी बोलेको कुरालाई नि उनीहरूले चाहिँ महसुस गर्न चाहन्थे, कस्तो बालक जन्मिन्छ होला है, त्यो कहिले जन्मिन्छ होला, उनीहरूको एक्सपेक्टेसन त्यो थियो है। तर पनि अब उनीहरूले चाहिँ त्यो एक्सपेक्टेसन राख्न त पायो होइन, जसले पनि एक्सपेक्टेसन राख्न हामीले सक्छौँ। भले अब हामीले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको एक्सपेक्टेसन राखेका हुन्छौँ, अब उहाँ कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। तर पनि बाइबलले के भन्छ, यो आखिरी पुस्ता हो भनिकन हुनसक्छ हामी हुँदै नै उहाँको आगमन भयो भने चाहिँ कति राम्रो है। हामीले एक्सपेक्टेसन त राख्न सक्छौँ, आशा राख्न सक्छौँ। तर अहिले चाहिँ हामीले उहाँ ती चेलाहरूले चाहिँ जसरी चाहिँ उनीहरूले सँगै बसेर चाहिँ जुन कुराकानी गर्ने मौका पायो होइन, उहाँसँग शिक्षाहरू सिक्ने मौका पायो। उनीहरूले कस्तो कस्तो अवस्थामा थियो चेलाहरूलाई तपाईँले जान्नुहुन्छ। उनीहरू चाहिँ विभिन्न प्रकारको कामहरू गरेर बसेको व्यक्तिहरू, एउटा जीवन चलाएर बसेको व्यक्तिहरू है। जब प्रभु येशू ख्रीष्टको उनीहरूसँग भेट हुन्छ, उनीहरूले चाहिँ त्यो कामलाई चाहिँ चट्ट छोडेर चाहिँ प्रभुको पछि लाग्छन् क्या उनीहरू, तिमी मेरो पछि लाग, जसै मेरो पछि लाग भन्दै गर्दा नि उनीहरूलाई के हुन्छ के हुन्छ होइन, साँच्चै उनीहरू पछि लाग्छन्। उनीहरूले जस्तै मेरो पछि लाग भनेर हेरे नि उनीहरूले ख्रीष्टलाई देख्यो के, उनीहरूले चाहिँ एकछिन चाहिँ उनीहरूले चाहिँ साँच्चै यो व्यक्ति को हो, यो व्यक्ति चाहिँ नर्मल व्यक्ति होइन है, यो व्यक्ति समथिङ हो भन्ने कुरा चाहिँ उनीहरूमा भयो र उनीहरू चाहिँ येशू ख्रीष्टको पछि लाग्यो। अनि त्यो घटनाक्रमले के देखाउँछ भन्दाखेरि उनीहरूसँग चाहिँ साक्षरता प्रभुको फिजिकल उपस्थिति थियो है। र अब अहिले चाहिँ तपाईँ र मसँग चाहिँ फिजिकल उपस्थिति होइन, अहिले चाहिँ एउटा आत्मिक उपस्थिति चाहिँ एभ्री टाइम तपाईँ र मसँग हुनुहुन्छ, which one is a very very good है। अब त्यति बेला नि मानिसहरू चाहिँ येशू ख्रीष्टसँग कति बेला कति बेला चाहिँ उनीहरू छोडिन्थ्यो नि त होइन। जब प्रार्थना गर्न जाँदाखेरि उनीहरू एक्लो हुन्थ्यो, प्रभु भन्थ्यो कहाँ जानु होला प्रभु। कहिलेकाहीँ चाहिँ उहाँ चाहिँ भिडलाई छोडेर, चेलाहरूलाई पनि छोडेर उहाँ डाँडाको प्रार्थना जानुहुन्थ्यो। प्रभु कहाँ जानुभयो खोज्न निस्किन्थे मानिसहरू है उहाँलाई। त्यो चाहिँ त्यति बेला पनि छोडिँदै गर्दैन कस्तो विचलन हुन्थ्यो तिनीहरू। तर अहिले हेर्नुहोस् त तपाईँ र मेरो जीवनमा एक सेकेन्ड पनि उहाँले तपाईँ र मलाई छोड्नुहुन्न। विचलनको कुरा त टाढाको कुरा हो। त्यसैले चाहिँ हामीले चाहिँ उहाँको उपस्थिति हामीसँग छ भन्ने कुरालाई जब हामी विश्वासमा चाहिँ त्यो कुरालाई चाहिँ मनन गर्छौँ नि प्रियहरू, तपाईँ कहिले पनि विचलनमा पर्नुहुन्न, कहिले पनि तपाईँलाई असन्तुष्टि भन्ने कुरा नै हुँदैन, होइन। हामीले चाहिँ हिजो नै अस्ति एउटा हृदयमा भएको चोटको बारेमा कुरा गरेको थियो नि, जब चाहिँ हामीले पवित्र आत्माको उपस्थिति तपाईँ मेरो हृदयमा छ भने नि फेरि चोट कसरी हुनसक्छ त्यहाँनिर? किनकि उहाँ त तपाईँ मेरो हृदयमा हुनुहुन्छ, होइन। अब हृदयमा चाहिँ भएको पवित्र आत्मा के चोटले भरिएको प्रभु हुनुहुन्छ र? होइन नि। हृदयमा उहाँ त्यति बेला हुनुहुन्छ जब चाहिँ तपाईँ मेरो हृदय चाहिँ कम्प्लिटली चाहिँ शुद्ध छ, अनि त्यति बेला चाहिँ उहाँ तपाईँहरू मसँग हुनुहुन्छ। शुद्ध कति बेला हुन्छ? जब ख्रिस्टमा हामी विश्वास गर्दछौँ, उहाँको रगतले, उहाँको बलिदानमा भएको जुन एउटा महान बलिदान, उहाँको कोरकको चोटले हामी निको भयौँ, होइन। उहाँको ब्लडले हाम्रा पापहरू, हिजोको आजको र हुन गएको सम्पूर्ण पापलाई, पास्ट प्रेजेन्ट फ्युचर एभ्री पापलाई चाहिँ उहाँले क्रुसमा चाहिँ सिद्धाइदिनु भयो। धेरैजनाले मलाई प्रश्न गर्दछन्, त्यो फ्युचर टेन्सको पाप पनि उहाँले चाहिँ सकिसक्नु भएको छ, किनभने उहाँको त 2000 वर्ष अगाडि भयो, त्यसपछि चाहिँ उहाँ विश्वास गर्नेहरूले चाहिँ त्यो पाप क्षमा भयो। अब फेरि हामीले चाहिँ त्यसपछि चाहिँ उनीहरूले चाहिँ नगर्नेहरू के हुन्छ? अब त्यस्तो विभिन्न कुराहरू मान्छेले मलाई सोध्ने गर्दछन् क्या यी कुराहरू। तर क्रुसको बलिदान पनि प्रियहरू आउट अफ टाइममा भएको थियो। आउट अफ टाइम भनेको नि उहाँको मृत्यु, उहाँको बलिदान चाहिँ टाइमसँग चाहिँ होइन। अब हामीले हेर्दै गर्दाखेरि चाहिँ अब पृथ्वीमा उहाँको मृत्यु र पुनरुत्थानको कुरा हुँदै गर्दा हामीले त्यो टाइमिङ, त्यो क्यालेन्डरलाई चाहिँ हामी फलो गर्ने गर्छौँ। तर प्रभु येशू ख्रीष्ट टाइमसँग बाँधिनु भएको थिएन, होइन। टाइम दिने त उहाँ हो है। तर बाइबलमा तपाईँले पनि पाउँदछौ कि उहाँको मृत्यु चाहिँ पहिल्यै भइसकेको छ भन्ने कुरालाई तपाईँले एउटा आत्मिक मृत्यु जुन छ नि है, उहाँको त्यो बलिदान चाहिँ पृथ्वीको जग बसल्दै गर्दाखेरि पनि के भएको छ, त्यो बलिदान भइसकेको छ भन्ने कुरा छ नि त है। त्यसले गर्दाखेरि प्रियहरू, अब चाहिँ तपाईँहरू मसँग चाहिँ उहाँ अहिले एउटा पवित्र आत्माको रूपमा होइन, उहाँ स्वयं हुनुहुन्छ, उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ र अहिले तपाईँहरू मसँग उहाँ हुनुहुन्छ। अब व्यक्ति नै तपाईँहरू मसँग हुनुहुन्छ भनेदेखिलाई चाहिँ के उहाँ मेनिफेस्ट गर्न सक्नुहुन्न, के उहाँ देखिन सक्नुहुन्न, के उहाँ बोल्न सक्नुहुन्न? उहाँले जे पनि गर्न सक्नुहुन्छ है। तर तपाईँहरू मेरो सम्बन्ध चाहिँ हामीले कस्तो राखेका छौँ, कसरी चाहिँ हामीले एउटा प्रार्थनाद्वारा हुन्छ कि बाइबल पढेर हुन्छ कि कसरी चाहिँ हामीले उहाँलाई चाहिँ हामीले एभ्रिडे चाहिँ हामीले खोजिरहेका छौँ होइन। उहाँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ एपियर गर्नुहुन्छ उहाँले, भनेको मतलब चाहिँ उहाँ प्रकटीकरण दिनुहुन्छ उहाँले हामीलाई होइन। कोही व्यक्तिसँग बोलेर वचनदेखि पढ्दै गर्दाखेरि चाहिँ हामीलाई त्यहाँबाट पनि उत्साहहरू मिल्दछ होइन, अगुवाई हुँदछ कतिपटक। त्यो चाहिँ प्रभु बोल्नुभएको तपाईँ मसँग है। त्यसैले गर्दाखेरि चाहिँ यो पदबाट चाहिँ हामीले के कुरालाई बुझ्छौँ भन्दाखेरि उहाँको उपस्थिति चाहिँ हाम्रो जीवनमा चाहिँ एभ्री टाइम छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्दछौँ। आमेन, हालेलुया। अनि यूहन्ना 1:14 पदलाई पनि हामीले हेर्नेछौँ। यूहन्ना 1:14 पदलाई पनि पढिदिनुहोस् यहाँले।
हुन्छ, यहाँ यसरी लेखिएको छ, यूहन्ना 1:24, 14। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो।
आमेन।
हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन।
आमेन। हालेलुया।
अब यहाँनिर चाहिँ हामीले बुझ्नु पर्छ देहाधारी भनेको नि एउटा वचन चाहिँ शरीरमा चाहिँ देखा पर्नुभयो भनेको है। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर चाहिँ तपाईँले सोध्नुभयो भने नि उहाँ चाहिँ अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो है। अनुग्रह र सत्यता भनेको नि, अनुग्रह भनेको उहाँ सबै कुरालाई चाहिँ सिद्धाउन सक्ने होइन, सबै कुरा गर्न सक्ने, जुन चाहिँ त्यसपछि प्रभु आउनुभन्दा पहिला जति पनि योद्धाहरू प्रभुले चुन्नुभयो, जति पनि तपाईँको अगमवक्ता राजाहरू होइन, विभिन्न विभिन्न पुजारीहरू जति पनि उहाँले चाहिँ चुन्नुभयो नि, उहाँले दिएको हरेक इन्स्ट्रक्सन, उहाँले दिनुभएको व्यवस्था वाटेभर उहाँले चाहिँ दिनुभयो र कसैले पनि त्यो कुरालाई चाहिँ पूर्ण गर्न सकेको थिएन। त्यसैले नै प्रभु आउनु जरुरी थियो है, रगत बग्नु जरुरी थियो। अनि चाहिँ उहाँ पूर्णतः अनुग्रहले र सत्यताले चाहिँ पूर्ण भई तपाईँ मेरो बिचमा वास गर्नुभयो। अनि हो त्यो अनुग्रह नै उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ होइन। आज मानिसले चाहिँ अनुग्रह अनुग्रह भन्दै गर्दै नि कतिजनाले यसलाई बुझ्दैन, यसलाई चाहिँ ट्विस्ट गरेर चाहिँ अर्कै तरिकाले बुझ्न थालेको छ प्रियहरू है। अनुग्रह भनेको मैले धेरै पटक भनेको छु, हामीले गर्न नसक्ने है, हाम्रो कामबाट चाहिँ हामीले कमाउन नसक्ने र हामीले गर्नै नसक्ने जुन कुरा चाहिँ प्रभुले तपाईँ मेरो निम्ति गर्नुभयो त्यो नै अनुग्रह हो। अनि हामीलाई उहाँले दिनुभयो, उहाँले चाहिँ हामीलाई योग्यको बनाउनु भयो है। अनि त्यो चाहिँ तपाईँ मलाई चाहिँ प्रभुले त्यो अनुग्रह गर्नुभयो। उहाँले कुनै पनि त्यस्तो एग्रिमेन्ट गर्नु भएन होइन, उहाँले चाहिँ हामीसँग कुनै सम्झौता गर्नु भएन। मैले चाहिँ यो गर्छु तिमीले यो गर भनेर भन्नु भएन। हामी पापी छँदा नै उहाँले तपाईँ मलाई प्रेम गर्नुभयो र आफूले नै उहाँले बलि दिनुभयो। यसले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि नि यो चाहिँ प्रभुको महान अनुग्रह हो है। हाम्रो प्लेसलाई चाहिँ उहाँले लिँदै गर्दाखेरि नि उहाँले चाहिँ हामीलाई अप्नाउनु भइसकेको थियो कि पितामा चाहिँ हामी अप्नाइसकेका थियौँ होइन। जब हामी उहाँ क्रुसमा बलिदान नहुँदै गर्दाखेरि चाहिँ त्यति बेलासम्म पनि हामी पापी नै थियौँ। जसै हाम्रो पाप चाहिँ उहाँमा जान थाल्यो, जसै हाम्रो श्रापहरू उहाँले लिन थाल्नुभयो त्यो कचौरा पिउँदै गर्दाखेरि, त्यति बेला चाहिँ हामी प्रत्येक कुराबाट चाहिँ स्वतन्त्र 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 हुँदै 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 चाहिँ हामी पूर्ण रूपमा चाहिँ स्यान्टिफिकेसन होइन, कम्प्लिटली भने चाहिँ हामीलाई धुनुभएको। आज तपाईँ कुनै पनि खोट तपाईँ मेरो जीवनमा छैन। उहाँको ब्लडले चाहिँ, उहाँको ब्लड त्यति सस्तो छैन कि उहाँको ब्लड त्यति काम नगर्न सक्ने पनि होइन। उहाँको ब्लड बग्नु भने पनि तपाईँ मलाई चाहिँ पूर्ण रूपमा चाहिँ शुद्ध बनाउनु होइन। जसरी अदनको बगैँचामा शैतानले हव्वा र आदमलाई चाहिँ जसरी छल गरेर जुन पाप भित्र्यो नि, त्यसपछि हामी डिस्करेज, हाम्रो जीवन चाहिँ के भएको थियो भन्दाखेरि नि उसले चाहिँ हामीलाई पूर्ण रूपमा चाहिँ पापमा चाहिँ उसले के गरेको थियो, उसले राज्य गरेको थियो है। अनि हामी चाहिँ एउटा पापमय स्वभावभित्र तपाईँ र म थियौँ र हामीले के गर्ने कसो गर्ने हामी केही पनि जान्दैनथ्यौँ है। संसारमा जे हुँदै थियो जसो हुँदै थियो हामी त्यसै गर्दैथ्यौँ है। त्यसले गर्दाखेरि अब चाहिँ उपरान्त जब उहाँले त्यो रगतलाई बगाउनु भयो अनि त्यो रगतबाट चाहिँ अब हामी पूर्ण रूपमा के भएका छौँ, हामी उहाँ जस्तै धर्मी बनिएका छौँ प्रियहरू। त्यसैले चाहिँ यहाँ किनेर के भनेको छ भने जब त्यो वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो है। अनि तपाईँले यसमा यसको अरू कुरा पनि यो पाउनुहुन्छ। यस पदमा येशू ख्रीष्ट परमेश्वरका साँचो अवतार हुनुहुन्छ भनेर हामी पढ्दछौँ। वचन देहाधारी हुनुभयो र हाम्रो बिचमा बास गर्नुभयो। परमेश्वर ख्रीष्टमा एउटा मानिस हुनुहुन्थ्यो अनि ख्रीष्ट हामीहरू जस्तै हर प्रकारले पूर्ण रूपमा मानिस हुनुभयो। यसबाहेक कि उहाँले कहिल्यै पाप गर्नु भएन। हिब्रू 4:15 पदमा तपाईँले पाउनुहुन्छ। तर साथसाथै उहाँ पूर्ण रूपमा परमेश्वर पनि हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि ख्रीष्ट को हुनुहुन्छ भन्ने बुझ्नलाई हामीले सधैँ सम्झनु पर्छ कि उहाँ उतिखेर पुरा तवरले चाहिँ परमेश्वर र पुरा तवरले मानिस पनि हुनुहुन्थ्यो है। उहाँले चाहिँ 100% मानिस अनि 100% चाहिँ उहाँ पुत्र ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले वचनबाट बुझ्न सक्दछौँ है। त्यसले गर्दाखेरि जब उहाँ हामीहरूसँग हिँडडुल गर्न सक्नुहुन्थ्यो, ती चेलाहरूसँग हिँडडुल गर्नुभयो होइन, विभिन्न मानिसहरूको बिचमा उहाँ हिँडडुल गर्नुभयो, तर उहाँ वचन हो, त्यो वचन चाहिँ देहादारी हुँदै गर्दाखेरि नै उहाँ चाहिँ तपाईँ मसँग हुनुभयो कि। त्यसैले गर्दाखेरि आज जति वचन चाहिँ तपाईँले मैले पढ्छौँ नि प्रियहरू है, अनि त्यो वचन चाहिँ देहादारी भएको वचनलाई तपाईँ मैले पढेको छ भने चाहिँ वचन चाहिँ जीवन हो भन्ने कुरालाई चाहिँ हामीले ग्रहण गर्दछौँ। आमेन, हालेलुया। अनि त्यसपछि मत्ती 28:19 र 20 पदलाई चाहिँ हामी पढ्नेछौँ र तपाईँले चाहिँ 20 पदलाई यहाँ हेर्न सक्नुहुन्छ र 19 पदलाई पनि पढिदिनुहोस् न। मत्ती 28 को चाहिँ 19 पदलाई पनि म पढ्नु छु। यहाँनिर यसो लेखेको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा देऊ। यो चाहिँ प्रभुले तपाईँलाई मलाई दिनुभएको एउटा महान आज्ञा हो। अनि तपाईँले 20 पदमा पाउनुहुन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। भनेको मतलब नि त्यो अन्त्यसँग सधैँ तपाईँहरूसँग उहाँ हुनुहुन्छ। येशूको उपस्थिति भन्नाले नि उहाँ सधैँ तपाईँहरूसँग हुनुहुन्छ भन्ने हो है। सिम्पल भाषामा, सरल भाषामा तपाईँले बुझ्दै गर्दाखेरि कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ येशुको उपस्थिति भनेको के हो भनेर कसैले तपाईँलाई सोध्यो भने नि येशुको उपस्थिति मसँग हुनु भनेको चाहिँ अन्त्यको युगसम्म नै उहाँले मलाई कहिले पनि छोड्नुहुन्न र उहाँ सधैँ मसँग हुनुहुन्छ भन्ने नै येशुको उपस्थिति हो।
भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अनि त्यसलाई हामीले कसरी अनुभव गर्न सक्छौँ, कसरी चाहिँ हामीले महसुस गर्न सक्छौँ, अनि कसरी चाहिँ हामीले थाहा गर्न सक्छौँ भन्ने गर्दाखेरि चाहिँ हामीसँग हुनुहुनेसँग चाहिँ हामी फेलोसिप गर्छौँ, सङ्गति गर्दछौँ। सङ्गति भने पनि वास्तवमा चाहिँ हामीले हामीसँग हुनुहुनेसँग चाहिँ सङ्गति गरेको हो नि त। जब हामी हामीसँग हुनुहुनेसँग सङ्गति गर्दछौँ नि, त्यसपछि चाहिँ हरेकजनासँग हुनुहुनेसँग चाहिँ हामी सङ्गति गर्दै गर्दै एउटै परमेश्वरसँग चाहिँ हामी सबैजना सङ्गति गरिरहेका हुन्छौँ। त्यही भएर प्रभुले भन्नुभयो, हेर्नुहोस् त, म मण्डलीको शिर हो, फेलोसिपको शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि हामी सबैजना चाहिँ है हामी त्यो शिरका चाहिँ हामीहरू चाहिँ विभिन्न अङ्गहरू हौँ, जसले गर्दाखेरि चाहिँ हामी त्यो अङ्ग भएर चाहिँ हामीले कसैले सुन्ने, कसैले बोल्ने होइन, कसैले के के गर्ने होइन। अहिले चाहिँ हामीले एकजनाले बोल्ने र अहिले सुन्ने हामीले गरिरहेको छ। अब हामी फिजिकल्ली हुन्थ्यौँ भनेदेखिलाई चाहिँ के गर्छौँ, हामी चाहिँ देख्ने पनि गर्छौँ, विभिन्न कुरा एक्टिभिटिज गरिरहेको हुन्छौँ होइन। कतिजनाले चाहिँ फेरि त्यहाँ के के गरिरहेको हुन्छ, कसैले कुर्सी मिलाएको हुन्छ, कसैले माइकहरू मिलाइरहेको हुन्छ, आफ्नो आफ्नो काम हुन्छ नि, आफ्नो आफ्नो एउटा प्रभुले दिनुभएको त्यो साह्रै कामहरू हामीले गरिरहेका हुन्छ। अनि उनै ख्रिस्टको लागि हामी गरेका हुन्छौँ, उनै ख्रिस्ट है। त्यसैले गर्दाखेरि त्यति बेला नि हामी चाहिँ सबैजनाले प्रभुले काम दिनुभएको हुन्छ। हामी कोही ठुलो र सानो भन्ने नै हुँदैन, भनेपछि हामीलाई बराबर इनाम बराबर। त्यसैले नि बाइबलले के भन्छ भन्दाखेरि नि, जब हामीले कुनै पनि कार्यभार तपाईँले मैले पाउँछौँ, त्यसलाई इमान्दारीको साथमा तपाईँले लिने गर्नुहोस्। तपाईँले यहाँ चाहिँ त्यति बेला तपाईँले चाहिँ म गर्छु भनेर भन्दै गर्दाखेरि विश्वास गर्नुहोस्, प्रभु कति धेरै खुसी हुनुहुन्छ, वाह हो छोरी, वाह हो छोरो होइन, उहाँको भनाइ नै यही हो। तर तपाईँले मैले चाहिँ नि आज चाहिँ मैले नगरे नि हुन्थ्यो, अरू कसैले गरे हुन्थ्यो भन्ने चाहिँ होइन हो, त्यो हुन्छ, पालै पालो गर्दा राम्रो हुन्छ होइन, किनकि हामीले चान्सेस पनि दिनुपर्दछ। तर अब त्यो नबुझिकन चाहिँ अब त्यहाँ अब होइन, अब हामीले चाहिँ भनिरहेका हुन्छौँ, तर मान्छेले चाहिँ फटाफट आफ्नो कामलाई चाहिँ उसलाई जबरजस्ती भनिराख्नु परेको छ भनेदेखिलाई चाहिँ त्यति बेला तपाईँले बुझ्नुहोस् कि मै गर्छु होइन। तपाईँ तयार नहुँदै गर्दाखेरि नि म गर्छु भनेर भन्दै गर्दाखेरि नि विश्वास गर्नुहोस्, प्रभुको वचनले के भन्छ भने तिम्रो हृदय चाहिँ मतिर छ भने म सेकेन्डमा चाहिँ तिमीलाई परिवर्तन गर्न सक्छु होइन। यो प्रभुको प्रतिज्ञा हो प्रियहरू। त्यसैले तपाईँ खुसीको साथमा हरेक कार्यहरू गर्नको लागि चाहिँ तपाईँ तयार हुनुहोस् होइन। भरे चाहिँ हामीले नि प्रियहरू पहिले गर्ने पनि उहाँलाई सेवा गर्ने चाहिँ मौका त पाउनु पऱ्यो नि त होइन। कतिजनाले चाहिँ मौका नै पाएको छैन, हेर्नुहोस् त, एभ्रिडे मान्छेहरू मरिरहेको छ, एक्सिडेन्ट भइरहेको छ। आज चाहिँ म स्कुटीलाई चाहिँ अलिकति सर्भिसिङको लागि लिएर गएको थिएँ, अनि एकजना व्यक्ति चाहिँ त्यहाँनिर मैले देखेको थिएँ होइन। अनि उसले चाहिँ गहभरि आँसु लिए थियो उसमा, अनि उसले चाहिँ त्यो नयाँ स्कुटी निकालेको रहेछ, तर उसले पार्किङमा राखेको रहेछ, अनि कसैले चाहिँ त्यसको स्कुटीलाई चाहिँ हानिदिएछ है। तर उसलाई मन परेको स्कुटीलाई हानिदियो, तर उसले बनाउनु लागि त रेडी छ, तर अब त्यो नयाँ जस्तो चाहिँ जति बनाए पनि नयाँ जस्तो त हुँदैन, जति खर्च लाग्यो पनि बनाउने मान्छेले त बनाइदिने भयो है। तर पनि प्रियहरू जब हामीले नयाँ चिज चाहिँ केही कुराहरू हुन्छ नि है, यस्तो चोट पर्छ कि, तर अब त्यो व्यक्ति नै प्रियहरू होइन, अब उसलाई थाहा छैन भोलि के हुन्छ पर्सि के हुन्छ, उसले त्यस्तो सोचेको पनि थिएन होला त्यो घटना घट्छ भनेर। मैले यहाँनिर कहाँनिर जोड्न खोजेको भन्दाखेरि नि मौका चाहिँ प्रियहरू आउँदैन कि। अहिले तपाईँले मैले पनि मौका पाइरहेको छु है, अहिले तपाईँले मौका पाइरहनु भएको छ, सुन्ने कुरालाई पनि तपाईँले मजाले सुन्नुहोस्। अहिले तपाईँले फेलोसिप गर्न पाउनु भएको छ नि, यति बेला चाहिँ भरपुर रूपमा चाहिँ तपाईँको कसैले तपाईँलाई डिस्टर्ब गर्छ भने नि, तपाईँको कलमा कसैले डिस्टर्ब गर्दैन, तपाईँको मोबाइलै अफ गरिदिनुहोस्, बाइबल मात्रै समाएर बस्नुहोस्। अब त्यो डिभाइसमा तपाईँले सुनिराख्नु भएको छ, तर फेरि त्यही डिभाइसमा त्यही मोबाइलमा कसैले कल गरेको छ भने त्यसको कललाई काटिदिनुहोस्, अनि म्यासेजमा बरु लेख्नुहोस् कि म अहिले बिजी छु, म तपाईँलाई कल ब्याक गर्छु ल भनेर भन्नुहोस् होइन। त्यति बेला नि किन तपाईँलाई थाहा छ, यति बेला तपाईँले चाहिँ केही कुरासँग फेलोसिप गर्दै हुनुहुन्छ, केही कुरा सिक्दै हुनुहुन्छ, त्यो हुन आउने कुरालाई त प्रभुले मिलाइहाल्नुहुन्छ नि होइन। त्यो कुरा त फेरि त्यो बोल्ने मान्छे त फेरि पनि तपाईँ भोलि बोल्न सक्नुहुन्छ नि त। तर प्रभुको यो उपस्थिति, यो वचन होइन, यो मौका चाहिँ हामीले भोलि पाउँदैनौँ। त्यसले गर्दा मैले तपाईँलाई बारम्बार भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, जब तपाईँ म चाहिँ सङ्गतिमा छ भने 100% दिनुहोस्। तपाईँले काम छ भने पनि तपाईँले कानमा चाहिँ लगाएर मजाले सुनेर काम गर्दै पनि गर्न सक्नुहुन्छ, तर तपाईँको कानमा चाहिँ तपाईँले राख्नुहोस् त्यो कुरालाई होइन। त्यस्तो गर्नुभयो भने पनि तपाईँले चाहिँ प्रभुको उपस्थिति भएर काम गरिराख्नु भएको हुन्छ। म कसैको यो म्युटलाई चाहिँ बन्द गरिदिनुहोस् त ल, thank you. अनि 20 पदमा चाहिँ हामीले पायौँ कि उहाँले हामीलाई के गर्नु, अब त्यो उपस्थिति दिनुहुन्छ अनि उहाँ हामीसँग भएको हुनाले नै हामीले चाहिँ उहाँले काम गराउन सक्नुहुन्छ नि त।
त्यही भएर चाहिँ जब जहाँ पनि तपाईँहरूमा जान्छौँ अनि प्रभुको वचनले भन्दछ कि तिमीले मेरो सुसमाचारलाई सुनाऊ, होइन, म ख्रिस्टको बारेमा सुनाऊ। हामीले सुन्यौँ, उहाँको उपस्थितिलाई हामीले बुझ्यौँ, उहाँ ख्रिस्ट हुनुहुन्छ है, उहाँको प्रेमलाई हामीले बुझ्यौँ। अब त्यही प्रेमलाई चाहिँ अरूलाई पनि प्रेम गर प्रभुले किन भन्नुभएको थियो भन्दाखेरि, किनकि उहाँको सृष्टिमा चाहिँ हरेकजनालाई उहाँले प्रेम गर्नुहुन्छ। इभन ढुङ्गा माटोलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, किनकि उहाँले बनाएको एभ्रिथिङ चाहिँ उहाँले प्रेमपूर्वक बनाउनु भएको। एभ्रिथिङ उहाँले के भन्नुहुन्छ, सबै कुरा बनाउनु सबै असल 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 थियो है। तर मानिसमा आइपुग्दाखेरि चाहिँ प्रभुले चाहिँ यसो हेर्नुभयो आदमलाई, होइन, तर खुसी नै देखिएन। मानिस किन खुसी रहेन, मानिस एक्लो रहन सक्दैन भनेर प्रभुले भन्नुभयो। अनि उसलाई सुहाउँदो जोडी बनाउनु भयो, होइन। त्यसैले गर्दाखेरि चाहिँ आज हामी हेर्नुहोस् त सँगसँगै बसेर वचन पढ्न पाएका हुन्छौँ, वचन सुन्न पाएका हुन्छौँ। त्यही कुरा हो नि त प्रभुले त्यति बेला भनेको अगमबाणी हो नि त त्यो, होइन। त्यति बेला प्रभुले भन्नुभएको चाहिँ त्यो अपूर्ण हुन्छ भन्ने कुरा आज हामीले चाहिँ त्यो पूर्ण भएर सुन्न पाइरहेका छौँ। यो पनि एउटा ठुलो अपर्च्युनिटी हो। आमेन, हालेलुया। हामी अगाडि बढ्नेछौँ। त्यसपछि आउटलाइनमा चाहिँ म तिनवटा कुरालाई राख्न चाहन्छु। येशुको उपस्थितिको अर्थ, the meaning of Jesus presence के हो, येशुको उपस्थितिको अर्थ भनेर चाहिँ मैले यहाँ थोरै लाइनमा लेखेको छु। येशुको उपस्थिति भन्नाले परमेश्वर आफै मानव रूप लिएर पृथ्वीमा आउनु हो है, र इमानुएल परमेश्वर हामी साथमा है। अहिले चाहिँ हामीले चाहिँ हामी साथमा भन्न सक्छौँ यति बेला है, तर अझै गहिरोमा तपाईँले बुझ्नुभयो भने नि उहाँ चाहिँ तपाईँहरूमा भित्र हुनुहुन्छ भन्ने हो, होइन। अनि हामी भित्र भएको परमेश्वर चाहिँ यति बेला तपाईँहरूमासँग चाहिँ प्रकटीकरणमा हुनुहुन्छ, किनकि हामी सबैसँग चाहिँ उहाँ हाम्रो बिचमा, हाम्रो सेन्टरमा चाहिँ हामीलाई अगुवाई गर्दै हुनुहुन्छ, हामीलाई चलाउँदै हुनुहुन्छ उहाँले। जब तपाईँहरूमा फेरि सङ्गति छुट्छौँ, विश्वास गर्नुहोस्, तपाईँहरूमा छोडिन्न कहिले पनि। हाम्रो सङ्गति छुट्छ एक आपसमा, होइन, तर एक आपसको सङ्गति छुटे तापनि एक आपसमा सँगै भएको परमेश्वर चाहिँ फेरि सबैजनासँग चाहिँ फेरि उहाँ ओम्नी प्रेजेन्ट छ, जति बेला पनि जोसँग पनि उहाँ हुन सक्नुहुन्छ भन्ने कुरा हो के, होइन। यो नै उपस्थितिको अर्थ हो। बुझ्नुभयो? आमेन। अनि दोस्रो कुरा, उहाँको उपस्थितिले मानिसहरूलाई अथवा तपाईँ र मलाई परमेश्वरको प्रेम, दया र उद्धार प्रत्यक्ष देखाउनुहुन्छ है। उहाँले प्रेम गर्नुभएको कुरालाई चाहिँ देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ। दयाको भनेको चाहिँ अब हामी एभ्री चाहिँ उहाँले चाहिँ हामीलाई कम्प्यासन के, होइन, दया लाग्छ मलाई हामीलाई देख्दै गर्दाखेरि, किनकि प्राणीहरूमा चाहिँ सबैभन्दा प्रभुको चाहिँ सर्वश्रेष्ठ प्राणी चाहिँ तपाईँ र म हो, होइन। उहाँले सबैले प्रेम गर्नुहुन्छ, तर विशेष गरिकन मानिसलाई त उहाँले यति धेरै प्रेम गर्नुहुन्छ। अनि उहाँले प्रत्यक्ष देखाउनु हो, आफ्नो प्रेम देखाउनु हो, उहाँको दया देखाउनु हो, अनि उद्धार देखाउनु हो। आमेन, हालेलुया। अनि दोस्रो बुँदामा चाहिँ येशूको उपस्थितिका प्रमाणहरू, एभिडेन्स अफ जिसस प्रेजेन्स है। अनि पहिलो प्रमाण चाहिँ येशूको जन्म, जीवन, शिक्षा, चमत्कार, मृत्यु र पुनरुत्थान। यो चाहिँ उहाँले पृथ्वीमा हुँदाखेरि गरेको कुराहरू है। उहाँको जन्मेको कुरालाई चाहिँ हामीले कन्या मरियमबाट भएको कुरालाई बुझ्यौँ। अनि उहाँले चाहिँ जीवनलाई चाहिँ ल्याउनु भयो, होइन। उहाँ आफै अनुग्रह र सत्यता भएर चाहिँ आउनुभयो, जीवनलाई लिएर आउनुभयो। अनि उहाँले चाहिँ विभिन्न प्रकारको शिक्षा, प्रेमको शिक्षा, होइन, अनि अनुग्रह चाहिँ के हो भन्ने कुराको थुप्रै थुप्रै कुराहरू चाहिँ उहाँले त्यो शिक्षा दिनुभयो। अनि चमत्कार भनेको चाहिँ हात सुकेकाहरू है, मरेकाहरूलाई चाहिँ उहाँले बौरी उठाउनु भयो, क्षयरोग लागेकाहरूलाई निको बनाउनु भयो, अन्धहरूलाई चाहिँ आँखा दिनुभयो, होइन, धेरै काम गर्नुभयो उहाँले। अनि मृत्यु र पुनरुत्थान, अनि उहाँ अब एउटा मानव भएको हुँदै गर्दाखेरि, होइन, 100% मानिस भएको हुँदा चाहिँ मृत्यु अनिवार्य थियो, तर उहाँ मृत्यु भएको भई हुनु भएन। अनि उहाँ पुनरुत्थान भइकन फेरि पनि उहाँ बौरी उठ्नुभयो, जसले गर्दाखेरि चाहिँ हामी त्यो भन्न सक्दछौँ कि है, रोमी 4:25 पद अनुसार उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यसको प्रमाण चाहिँ अब हामीले दिन सक्छौँ, म पनि बौरी उठेको छु येशू ख्रीष्टसँग। म येशू ख्रीष्टसँग मारिएँ, म येशू ख्रीष्टसँग गाडिएँ र येशू ख्रीष्टसँग नै बौरी उठेँ है। यो चाहिँ कति राम्रो कुरा छ नि यो भन्ने गर्दाखेरि, किनकि तपाईँहरूमा चाहिँ नयाँ गरी जन्मिसकेका छौँ नि त। आमेन, हालेलुया। अनि मिका 5:2 पदलाई पनि तपाईँले कसैले पढिदिनुहोस्। बाइबलका भविष्यवाणीहरू येशूमा पुरा भए है। मिकालाई तपाईँले कसैले पढिदिनुहोस्, मिका 5:2 पद म पढ्छु ल।
यहाँनिर यसो लेखेको छ, तर हे बेथलेहेम एप्रात, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ। अनि त्यो एकजना को भन्दाखेरि येशू ख्रीष्ट आफै हुनुहुन्छ है, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। भनेको मतलब नि बिगिनिङबाट नै उहाँ नै हुनुहुन्छ। त्यही भएर नि प्रियहरू, इजरायलमा चाहिँ यति धेरै मानिसहरूले चाहिँ यहोवा भनेर उनीहरूले चिन्यो है, यहोवे भनेर उनीहरूले चिन्यो, एलसदाई भनेर उनीहरूले चिन्यो, थुप्रै थुप्रै नामले चाहिँ प्रभु येशू ख्रीष्टलाई उनीहरूले चिन्यो। तर उनै परमेश्वर प्राचीन कालदेखि नै म थिएँ भनेर जुन यो बुकलाई पनि उनीहरूले पढेको हो, नपढेको होइन प्रियहरू है। अब कति कुराहरू चाहिँ अगमबाणी कुराहरू चाहिँ उनीहरूले सुनेको पनि हो, र पनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई उनीहरूले चिन्न सकेनन्। तर आज हामीले चाहिँ येशू ख्रीष्टलाई चिनेका छौँ है, किनकि उहाँको उपस्थिति यति विधि चाहिँ त्यो उपस्थितिले चाहिँ हामी यति फ्यामिलियर भयौँ कि हामी कहिल्यै पनि है, हामी चाहिँ कहिल्यै पनि यस्तो अवस्था आउँछ भन्ने तपाईँले सोच्नु भएको थियो? थिएन नि त होइन। हामी चाहिँ पुरा अन्योन थियौँ प्रिय, तर कसरी कसरी चाहिँ हामीले सुसमाचारहरू सुन्यौँ अनि सुन्न साथ चाहिँ हामीले के भयो के भयो है, हामीले चाहिँ ग्रहण गर्न थाल्यौँ। तर जब ग्रहण गरेर बुझ्दै जाँदा त साँचो प्रभु, साँचो ईश्वर होइन, साँचो चाहिँ उद्धार मुक्ति र मुक्तिदाता चाहिँ उहाँ नै हुनुहुन्छ भनेर अहिले हामी कति धेरै आशाको साथमा, रमावटको साथमा चाहिँ हामी प्रभुलाई ग्रहण गरेकन अहिले चाहिँ हामीले महिमा गरिरहेका छौँ है। कति कति राम्रो कुरा के होइन, यो चाहिँ एउटा प्रमाण हो के। अनि जुन प्रमाण चाहिँ बाइबलमा घटेको घटनाको यो वचन चाहिँ प्रभु येशू ख्रीष्ट आएर पुरा भयो नि त होइन। अनि यो वचनले चाहिँ हामीले के कुरालाई चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि अब म आउँछु भन्ने कुरा पनि अब त्यो पुरा हुनेवाला छ होइन। जसरी यो कुरा पुरा भयो भने चाहिँ आउँछु, अब आउने सेकेन्ड कमिङमा पनि उहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पुरा 100% पुरा हुनेछ। यस वचनबाट चाहिँ हामीले केही सिकौँ कि उहाँको चाहिँ जसरी मिकाबाट बोलिएको वचन चाहिँ उहाँ आएर पुरा गर्नुभयो, अब फेरि म उहाँ आउँछु भन्ने कुरा पनि अब उहाँ पुरा हुन्छ भन्ने कुरा चाहिँ यस वचनबाट चाहिँ हामी प्रमाण लिन सक्छौँ, प्रेरणा लिन सक्छौँ भन्ने कुरा चाहिँ मैले यो वचन यहाँनिर राखेको छु है। त्यसै गरिकन फेरि पनि हामीले हेर्नेछौँ मत्ती 1:22 र 23 पद, 22 र 23 पदमा यसो लेखेको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका थिए है। त्यसले गर्दाखेरि हामी त्यो जन्मको बारेमा के अरे 1:18 र 25 सम्म चाहिँ तपाईँ मैले यो कुरालाई पाउँदछौँ है। अनि जब तपाईँले 23 पदमा तपाईँले हेर्नुभयो भने नि, 23 पदमा के लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग भनेर है। अनि अघि भर्खर पनि हामीले त्यो कुरालाई हेर्दैछौँ। भनेपछि चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बाइबलका भविष्यवाणीहरू येशूमा पुरा भए है, कति कुराहरू चाहिँ पुरा भए, अझ थुप्रै कुराहरू पुरा हुन बाँकी छन्। जब येशू ख्रीष्ट आउनुभन्दा पहिले जति पनि अगमबाणी भएको थियो त्यो सबै कुरा उहाँ जब आउनुभयो नि त्यो अगमबाणी चाहिँ पुरा भयो, कुनै पनि बाँकी रहेन। अब चाहिँ फेरि प्रभु येशू ख्रीष्टमा आउँछु भनेर जसरी अगमबाणी गर्नुभएको छ, अब त्यो चाहिँ पुरा हुन बाँकी छ। त्यसको लागि चाहिँ तपाईँहरूमा तयारी गर्दैछौँ, त्यसको लागि चाहिँ हामी पुरा ख्रीष्टमा हामी हुर्किँदैछौँ। आमेन, हालेलुया। मलाई विश्वास छ यहाँले चाहिँ यो वचनलाई सुन्दै गर्दा धेरै आशिषित हुँदै हुनुहुन्छ। येशूले आफै भन्नुभयो, उहाँ 2 वा 3 जना मेरो नाउँमा जब भेला हुन्छन् म तिनीहरूसँगै हुन्छु। हेर्नुहोस् है, यो उपस्थिति भनेको नि फेरि विभिन्न प्रकारको छ नि त उहाँको प्रेजेन्स हुने तरिकाहरू के। अहिले चाहिँ तपाईँ र म चाहिँ 2 वा 3 जनाभन्दा बढी मान्छे हामी यहाँनिर छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ विश्वास गर्नुहोस्, अहिले उहाँको उपस्थिति तपाईँ र मसँग हुनुहुन्छ। त्यो उपस्थिति हुनु हुँदैन थियो भने चाहिँ मैले यसरी बोल्नै सक्ने थिएन प्रियहरू। उहाँको उपस्थिति हुनुहुन्छ र नै यसरी चाहिँ हामीले बोल्न सकेका छौँ र सुन्न पनि सकेका छौँ। अनि मत्ती 18 र सरी मत्ती 18:19 र 20 पदमा तपाईँले यो कुरालाई पाउनुहुन्छ, तपाईँले यसलाई वचन हेर्न सक्नुहुन्छ है। जब म 2 वा 3 जना जतिजना तिमीहरू भेला हुन्छौ, साँच्चै नै म तिमीहरूको बिचमा हुनेछु। अनि बिचमा हुनु भनेको नि खालि बिचमा भइराख्ने मात्रै भनेको होइन नि त। अहिले तपाईँ मेरो उद्देश्य के के छ होइन, हामीले चाहिँ के के बोल्दैछौँ, के के गर्दैछौँ, हामीले नजान्दै पनि हामीले हाम्रो हृदयमा राख्नुभन्दा पहिला नै हाम्रो जे कुराको चाहिँ इच्छा आकाङ्क्षाहरू हामीले राखेका छौँ हृदयमा होइन, त्यो सबै कुरालाई चाहिँ उहाँले जान्नुहुन्छ प्रियहरू। त्यसैले चाहिँ उहाँले उहाँको उपस्थितिले त्यो सबै कुरालाई एड्रेस गर्नु हो, त्यो सबै कुरालाई चाहिँ फुलफिल गर्नु हो, त्यो सबै कुरालाई चाहिँ दिनु हो। र हामीलाई चाहिँ एउटा साइन्टिफिकली उहाँले चाहिँ तपाईँलाई मलाई अगाडि बढाउनु हो, होइन? हाम्रो ग्रोथ हुनु हो के, हामी बढ्नु हो ख्रिस्टमा है, हामी ख्रिस्ट जस्तै हुनु हो। ख्रिस्ट जस्तै भनेको नि प्रेयर हो, उहाँले जे कार्य गर्नुभयो नि होइन, त्यो गर्नु हो। हामीले उहाँको आज्ञाहरू वचन अनुसार चाहिँ प्रेयर हामी चाहिँ त्यस्तै बनिँदै जानु हो। जति बेला जति हामी वचनमा पोख्त हुन्छ नि, तपाईँहरूमा ख्रिस्ट जस्तै बनिँदै बनिँदै गइरहेका हुन्छौँ। आमेन, हालेलुया। ओके, अब हामी अन्त अन्तमा आइसकेका छौँ। अब 3मा येशुको उपस्थितिको प्रभाव, the effect of Jesus presence. अब उहाँको उपस्थितिले चाहिँ के प्रभाव पार्छ त भन्ने बारेमा अलिकति म यहाँनिर राख्न चाहन्छु। पहिलो प्रभाव, मानिसको जीवनमा परिवर्तन, शान्ति, आशा र नयाँ दिशा ल्याउने प्रभाव। नयाँ दिशा भनेको चाहिँ नयाँ योजनाहरू होइन, नयाँ कुराहरू हामीले राखेका, हामीले कति कुराहरू नबुझेका नदेखेका त्यो कुराहरू पनि विश्वास गर्नुहोस्, उहाँको उपस्थितिले चाहिँ तपाईँ मेरो जीवनमा प्रभाव पार्छै पार्छ। त्यसैले गर्दाखेरि देखिने कुरालाई मात्रै होइन, लिमिटेड कुराहरूमा मात्रै तपाईँ सीमित नहुनुहोस्। हामी लिमिटेड कुरामा मात्रै सीमित हुने गर्छौँ, किनकि तपाईँ मेरो प्रभु लिमिटेड कुराहरूमा होइन, उहाँ अनलिमिटेड कुरासँग चाहिँ के अरे भलिभाँति चाहिँ उहाँले तपाईँ मेरो निम्ति चाहिँ गर्न सक्नुहुन्छ है। अनलिमिटेड भनेको के हो भन्दाखेरि हामीले के कुरा, जस्तै सोलोमनले बुद्धि मात्रै माग्दै गर्दाखेरि प्रभुले बुद्धि मात्रै होइन, बुद्धिको साथसाथमा चाहिँ जे जे उसलाई खाँचो थियो सो सबै कुरा प्रोभाइड गर्नुभयो। त्यस्तो थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होइन। हामीले अब्राहमको जीवनमा हेर्नुहोस्, जुन चाहिँ के अरे 100 वर्षको हुँदै गर्दाखेरि र सारा चाहिँ 90 वर्षको हुँदै गर्दाखेरि चाहिँ उनीहरूसँग आशा नै नभएको होइन, त्यो यस्तो पनि हुनसक्छ र भन्ने त्यस्तो अवस्थाका मानिसहरूको बिचमा पनि प्रभुले चाहिँ प्रतिज्ञा गर्नुभयो, म तँलाई चाहिँ एउटा यस्तो छोरा दिनेछु होइन। सारा हाँसेको छ, उसले विश्वासै गरेको छैन नि त, उसको राजस्व नै उसको बन्द भएको छ। भनेपछि साइन्सको पर्सपेक्टिभबाट हेऱ्यो भने नि त्यो कुरा हुनै नसक्ने कुरा हो। तर हेर्नुहोस् त, प्रभुको वेबाट चाहिँ हामी पर्सपेक्टिभबाट हेर्दाखेरि के छ, एभ्रिथिङ चाहिँ सम्भव छ भनेको होइन। मैले हिजो पनि कहिले एकजना 82 वर्षको चाहिँ बुवा हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ अब उहाँको प्लाती के के भन्ने हुनुहुन्थ्यो उहाँले, त्यो उहाँको त्यो पनि छ अरे, तर उहाँले चाहिँ अहिले छोरा जन्माउनु भएको छ हेर्नुहोस् है, 82 वर्षमा। तर आज कतिजना नि तपाईँ मलाई भन्ने गर्छु, सुन्ने गर्छु कि मैले कहिलेकाहीँ यसो कुरा गरेको सुन्ने गर्छु, ल म त बुढी भएँ, 50 वर्षको पनि पुग्यो होइन, अब म बुढी भएँ। 40 कटेपछि चाहिँ यहाँ प्रायः चाहिँ हामी होइन एसियामा हुनेहरू प्रायः चाहिँ नेपालमा, इन्डियामा, पाकिस्तान, बङ्गलादेश, मिडल इस्टमा हुनेहरूमा चाहिँ एउटा समस्या के छ भन्दाखेरि चाहिँ 40 गरिसकेपछि चाहिँ बुढो भएँ भन्ने त्यस्तो खालको एउटा अभ्यास छ कि प्रियहरू है। तर बाइबलमा विश्वास गर्नेहरूको निम्ति त्यस्तो खालको चाहिँ हामीले सोच चाहिँ तपाईँहरूमा बनाउन चाहिँ हुँदैन। डेफिनेटली हामीलाई थाहा छ हाम्रो जीवन चाहिँ एक दिन चाहिँ यो शरीर चाहिँ पृथ्वीमा टेम्पोरेरीको लागि हो अब होइन, यो चाहिँ पर्मानेन्ट होइन। र पनि त प्रभुको उद्देश्य गर्नको लागि नै प्रभुले भन्नुहुन्छ म तँलाई लामो आइदिनेछु भन्नुभएको छ नि त। हामी जहिले पनि हामी कतिन्जेलसम्म रहन्छौँ त्यो तपाईँ मेरो कुरा होइन कि, त्यो त प्रभुको हातमा छ नि त। तर तपाईँहरूमा चाहिँ कसरी चाहिँ हामीले बोल्ने, आफूलाई चाहिँ कसरी चाहिँ प्रेजेन्ट गराउने प्रभुको अगाडि। त्यसैले गर्दा म लङ जिउनेछु। तपाईँले चाहिँ म बुढी भएँ भनेर चाहिँ त्यो एक प्रकारको चाहिँ है यो डिसरेस्पोन्सिबल के होइन, त्यो अब इन्करेज पनि होइन, डिस्करेज के होइन, त्यो आफूले आफूले नै के गर्ने भन्दाखेरि चाहिँ दोस्याउने त्यस्तो खालको भाषाहरू चाहिँ तपाईँले मैले युज गर्नु हुँदैन प्रियहरू है। त्यस्तो भाषाहरू युज नगर्नुहोस्, किनकि उहाँको प्रभाव चाहिँ शक्तिशाली रूपमा चाहिँ तपाईँ मेरो जीवनमा प्रेजेन्स भइरहेको हुन्छ। अनि तपाईँ मेरो जीवनमा परिवर्तन, अनि सबैभन्दा ठुलो कुरा चाहिँ शान्ति, अनि त्यो आशा, अनि नयाँ दिशा ल्याउने प्रभाव होइन, नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्ने कुराहरू चाहिँ उहाँमा हामीले आशा राख्न सक्छौँ। आमेन, हालेलुया। अनि दोस्रो कुरा पाप क्षमा, अनन्त जीवनको आश्वासनको प्रभाव है। मैले को लेखेको चाहिँ इङ्ग्लिसमा को भएछ, यहाँ नेपालीमा को हुनुपर्ने, इङ्ग्लिसमा को भएछ, केही भएन, त्यही पनि युनिक छ होइन, युनिक देखिएको छ। हाम्रो पाप पुरा रूपमा चाहिँ क्षमा भएको छ, विश्वास गर्नुहोस्, त्यो प्रभाव हो तपाईँ मेरो जीवनमा। हामी अनन्तको जीवनको लागि चाहिँ हामी क्वालिफाइड भइसकेका छौँ। क्वालिफाइड भनेको चाहिँ योग्यको हुनु हो। अनि आश्वासनमा चाहिँ आश्वासनको प्रभाव, त्यो आश्वासनको प्रभाव अब हाम्रो क्वालिफाइड भयो या भएन भन्ने चाहिँ तपाईँले मैले चाहिँ दुविधा गर्नु पर्दैन, किनकि आशा मात्रै राख्नुहोस्।
त्यो भनेको चाहिँ तपाईँहरूमा चाहिँ क्वालिफाइड छौँ भनेको है। अब तपाईँहरूमा क्वालिफाइड छौँ भनेको व्यक्तिले नै अब त्यो क्वालिफाइड भएको व्यक्ति त्यसै सुतेर त बस्दैन, त्यो त्यसै त हात बाँधेर त बस्दैन। उसलाई प्रभुको उपस्थिति जान मन लाग्छ होला, उसलाई प्रभुको वचन सुन्न मन लाग्छ होला, सुसमाचार सुनाउन मन पनि लाग्छ होला होइन, आराधना स्तुति प्रशंसा गर्न पनि मन लाग्छ होला, सङ्गति गरौँ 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 जस्तो पनि लाग्छ होला होइन। के लाग्दैन? सङ्गति नभई हुन्छ, आज त म त सुत्छु, कति गर्ने सङ्गति, जति गर्ने त्यस्तै, आज गरे पनि त्यस्तै, भोलि गर्ने त्यस्तै, कोही मैले आफैले के परिवर्तन भएको पनि पाएको छैन होइन। हामी यस्तो यस्तो भाषाहरू पनि युज गर्ने गर्छौँ कतिजनामा है। प्रियहरू, हामी कहिले पनि त्यो नगरौँ। जसरी मतियास गणनामा आयो होइन, आशै थिएन त्यो चाहिँ म यसरी चाहिँ के अरे प्रेरित हुन्छ भनेर, तर पनि गणनामा आयो नि त। किनकि हाम्रो काम हामी गर्दैछौँ, हाम्रो हृदय चाहिँ प्रभुले जान्नुहुन्छ अनि तपाईँ र मलाई प्रभुले गणनामा लिएर आउनुहुन्छ होइन। अनि हामीले चाहिँ जुन कुरा हामीले सोच्दैछौँ नि, तपाईँ र म त्यो होइनौँ, जो हामी सोचेको छैनौँ हामी त्यो हौँ। हामीले सोचेको भन्दा फरक हामी हौँ भनेदेखि चाहिँ फरक कुरामा चाहिँ हाम्रो विश्वासमा चाहिँ अगाडि बढाउँ, आमेन। अनि थर्ड कुरा, विश्वास गर्नेहरूमा पवित्र आत्माको माध्यमबाट येशूको निरन्तर उपस्थितिको प्रभाव है। भन्न खोजेको चाहिँ मैले के भन्दाखेरि चाहिँ पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँले नै तपाईँ र मलाई चाहिँ येशूसँग जोड्नुहुन्छ अनि उहाँसँग जोडिँदै गर्दा तपाईँ र म पितासँग हामीलाई उहाँले पितासँग कम्बाइन गर्नुहुन्छ। पिता, पुत्र, पवित्र आत्मामा चाहिँ हामी चाहिँ कम्प्लिटली एभ्रिडे चाहिँ हामी उहाँसँग टच भइराखेका हुन्छौँ। अब तपाईँहरूमा सुतिराख्यौँ, सङ्गति पनि गएनौँ होइन, बाइबल पढेनौँ, हामी केही पनि गरेनौँ, तर कहिलेकाहीँ चाहिँ अब ल आज त म जान्छु चर्च भनेर तपाईँहरू जानुभयो भने चाहिँ त्यो निरन्तरता जुन कुरा छ नि त्यो कुरा पनि छोडिने हो कि। त्यसले गर्दाखेरि तपाईँ मेरो प्रभाव चाहिँ उहाँको उपस्थितिमा मात्रै छ प्रभाव होइन, अर्को पनि प्रभाव छ, संसारको प्रभाव पनि छ। आज हेर्नुहोस् त, संसारका इन्फ्लुएन्सेसहरू यति विधि छ कि सानो सानो कुराहरू पनि तपाईँलाई मलाई प्रभाव पार्छ। किन भन्दाखेरि नि, किनकि त्यसमा भलिभाँति हामी परिचित छौँ नि त। प्रभुलाई नचिन्दै गर्दाखेरि चाहिँ त्यो जीवनमा चाहिँ हामीले सानो सानो कुरामा पनि हामीले एक्सपेरिमेन्ट गरेको हो नि त होइन। हामी पापमा चाहिँ यति विधि डुबेका थियौँ कि हामी सबै कुरा थाहा है। हामीले संसारमा चाहिँ हामीले विभिन्न चाहिँ धर्मावलम्बीहरूको चाडपर्वलाई चाहिँ हामीले कसैले चाहिँ हामीलाई भन्नु पर्दैन होइन, क्यालेन्डर पनि हामीले हेर्नु पर्दैन। अब त्यो असोजको महिना आयो, कार्तिकको महिना आयो भने चाहिँ ल अब दसैँ र तिहारको चाहिँ समय भयो भन्ने कुरा चाहिँ सबैलाई थाहा छ है। हामी त्यति विधि चाहिँ हामी के छौँ भन्दाखेरि चाहिँ फ्यामिलीहरू छौँ क्या त्यो कुराहरूमा। तर त्यो जान्दैमा त्यो बुझ्दैमा नराम्रो पक्कै पनि होइन होइन। तर त्यो प्रभाव चाहिँ, त्यस्तै प्रभाव चाहिँ ख्रीष्टको हुनु पर्यो तपाईँ मेरो जीवनमा है। अब उहाँसँगको चाहिँ उपस्थितिले मैले अस्ति मैले गरेको मैले कस्तो भयो, मलाई हिजो कस्तो भयो होइन, अब आज कस्तो हुने हो। जब हामीले त्यो खालको प्रभावलाई खोज्छौँ नि, डेफिनेटली चाहिँ तपाईँ मेरो प्रभावहरू चाहिँ एभ्रिथिङ जब येशू ख्रीष्टमा हुन थाल्छ, त्यसपछि हाम्रो पुराना कुराहरू चाहिँ कम्प्लिटली चाहिँ मर्दै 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 होइन, हामी नयाँ तरिकाले चाहिँ पूर्ण रूपमा चाहिँ सेन्टिफिकेसन हुन्छ कि है। हामी पूर्ण रूपमा चाहिँ स्वतन्त्र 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 हुँदै हामी निरन्तर उहाँको उपस्थितिको प्रभाव चाहिँ तपाईँ मेरो जीवनमा पर्दै पर्दै जान्छ। आमेन। र अब अन्तमा एउटा व्याख्यालाई चाहिँ अलिकति राख्न चाहन्छु। येशुको उपस्थिती बाइबलमा केन्द्रीय विषय हो। सुन्नुहोस् है, केन्द्रीय विषय भनेको नि मूल विषय हो। हामी जे पनि गर्छौँ, जस्तो पनि गर्छौँ, त्यो सबै कुरा भन्दा पनि एउटा मेन चाहिँ के, त्यसलाई एउटा कन्क्रिट कुरा भनौँ न होइन, एकदमै नभई नहुने येशुको उपस्थिती बाइबलमा चाहिँ केन्द्रीय विषय हो। केन्द्रीय भनेको चाहिँ सेन्ट्रलाइज, सेन्टर, उहाँ बिना चाहिँ केही पनि हुँदैन भनेको। उहाँको उपस्थितिले मानिसलाई परमेश्वरको मुहार देखायो होइन। येशूले भन्नुभयो, जो मलाई देख्छ उसले बुवालाई देख्छ है। हामीले चाहिँ यूहन्ना 19:14 9 पदमा फिलिपसँग कुराकानी गर्दै गर्दाखेरि फिलिपले चाहिँ भन्नुभएको थियो नि त होइन। फिलिपले भनेको थिए कि ल हुन्छ प्रभु, त्यसो भने हामीलाई पिता देखाइदिनुहोस्, हामीलाई त्यति भए पुग्छ भनेर भन्दै गर्दाखेरि चाहिँ तिमीले के भन्दैछौ, यतिका दिनसम्म तिमी मसँग छौ र पनि तिमीले पिता देखाइदेऊ भन्छौ, तिमीले मलाई देखेको छौ भने तिमीले पितालाई पनि देखेको छौ, सिधै भन्नुभयो उहाँले। भनेपछि चाहिँ पिता उहाँ नै, पितासँग नै थिए उनीहरू है। त्यस्तो कन्फ्युजन थियो तिनीहरू हेर्नुहोस्। तर तपाईँहरूमा अब कन्फ्युजन हुनुहुँदैन, हामी यति बेला पितासँग छौँ। सबैजना भन्नुहोस् आमेन। उहाँको उपस्थितिले मानिसको हृदय परिवर्तन गर्छ, पाप क्षमा गर्छ र नयाँ जीवन दिन्छ। येशुको उपस्थिति केवल भूतकालको घटना मात्र होइन, भनेको चाहिँ अस्ति घट्यो, 2025 वर्ष अगाडि चाहिँ घट्यो भन्नु मात्रै होइन है।
आज पनि विश्वास गर्नेहरूको जीवनमा पवित्र आत्माको माध्यमबाट सक्रिय छ। उहाँले प्रतिज्ञा गर्नुभयो, म संसारको अन्त्यसम्म सधैँ तिमीहरूसँग छु। मत्ती 8:28:20 पदमा हामी भर्खरै अघि हेऱ्यौँ। यसले चाहिँ विश्वास गर्नेहरूलाई साहस दिन्छ, आशा र मार्गदर्शन गर्दछ है। भनेको चाहिँ म तिमीहरूको चाहिँ अन्त्यसम्म नै म तिमीहरूसँग हुनेछु, तिमीहरूसँग सधैँ छु भनेको मतलब के हो भन्दाखेरि चाहिँ उहाँ कहिले पनि छुट्नु हुँदो रहेनछ। हामी सँगै रहेछौँ। अब तपाईँ जहाँ जानुहोस्, जे गर्नुहोस्, तपाईँ उहाँसँगै हुनुहुन्छ। आमेन। जब त्यो अनुभूति तपाईँले मैले गर्छौँ भनेदेखि चाहिँ अब चिन्ता कहाँबाट आउँछ है? चिन्तित कुराहरू अनि त्यो चोट कहाँबाट आउँछ? कहीँ पनिबाट नै आउँदैन। किनकि उहाँको उपस्थितिले चाहिँ, पवित्र आत्माको उपस्थिति तपाईँसँगमा हुनु भनेको चाहिँ ती चोटहरू नआउनको लागि हो नि त, विचलन नहुनुको लागि हो, चिन्ता र फिक्री नआउनुको लागि हो है। तर कहिलेकाहीँ चाहिँ तपाईँले मैले उहाँ हुँदा हुँदा पनि हामीले त्यो गर्न पुग्छौँ। त्यति बेला चाहिँ हामी चाहिँ कुनै न कुनै वेमा चाहिँ हामी अलिकति हाम्रो एउटा भनौँ न, एउटा आत्मिक रूपमा चाहिँ हामी थोरै रूपमा चाहिँ हामी अवय भएका हुन्छौँ क्या त्यति बेला। र हामी फरक्कै फर्किनु पर्दछ। प्रभु सरी सरी सरी, मलाई चाहिँ किन किन यो भइरहेको छ, म तपाईँको उपस्थिति फेरि आउँछु भन्ने बित्तिकै साथ फेरि त्यो स्वाट्टै हराएर जान्छ। आमेन, हालेलुया। अब निष्कर्षमा येशूको उपस्थितिले मानव इतिहास र व्यक्तिगत जीवनमा गहिरो प्रभाव पारेको छ। उहाँको उपस्थितिले मानिसलाई परमेश्वरसँग पुनः मेलमिलाप गरायो, प्रेम, क्षमा र अनन्त जीवनको बाटो खोल्यो। आज पनि उहाँ विश्वास गर्नेहरूको जीवनमा आत्मिक रूपमा उपस्थिति हुनुहुन्छ होइन, अनि मार्गदर्शन गर्नुहुन्छ, शान्ति र आशा दिनुहुन्छ। यसकारण येशूको उपस्थितिलाई विश्वास र आत्मसमर्पणका साथ स्वीकार गर्नु नै साँचो क्रिस्चियन जीवनको आधार हो। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि यो आधार कुराहरूलाई चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्यौँ होइन। त्यसले गर्दाखेरि अब हाम्रो जीवनको चाहिँ आधार चाहिँ हामी सबै कुरालाई स्वीकार गर्नु हो है, जुन कुरालाई चाहिँ हामीले गरेका छौँ है। आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ र म विश्वास गर्दछु यहाँहरूलाई सालोम भन्न चाहन्छु र आजको वचनले चाहिँ पक्कै पनि।